नमस्कार। आज भारतमा भारतका मिडियाहरूले नेपाल सम्झिरहेका छन्, किनभने नेपालमा जसरी जेन्जी आन्दोलन भयो भाद्र 23 र 24 गते, त्यसै गरी कक्रोच जनता पार्टीले आह्वान गरेको मुभमेन्टमा अहिले भारतमा व्यापक रूपमा दिल्लीमा सहभागिता भएको छ। उनीहरूले विद्यार्थीहरूले भनिरहेका छन्, नेताका मन्त्रीका छोराछोरी विदेशमा पढ्ने, अमेरिका पढ्ने, युरोप पढ्ने, ठुल्ठुलो विश्वविद्यालय पढ्ने, तर हाम्रा छोराछोरीहरू स्वदेशमा पढ्ने, तर पेपरहरू लिक हुने, धाँधली हुने, हाम्रा छोराछोरीको भविष्यमाथि खेलवाड गर्ने नेताहरूले आफ्ना छोराछोरी विदेशमा पढाइरहेका छन् भनेर। र यसरी तपाईँको व्यापक प्रोटेस्ट भएको छ भारतको संसद भवन बाहिर। भारतीय प्रधानमन्त्री मोदीको पुतला जलाएको छ, प्रहरीले लाठीचार्ज गरिरहेको छ, तर आन्दोलनकारीहरू भन्छन् प्रहरी अझै लाठी हान, अझै लाठी हान, हाम्रोबाट रगत बगा, अझै लाठी हान भनेर उनीहरू चिच्याइरहेका छन् र प्रहरीलाई कुनै पनि हात छोडिएका छैनन्। र उनीहरूको नारा छ मोदी हटाओ देश बचाओ भनेर। र यसरी संसद बाहिर होइन उनीहरूको खास गरेर यो सोनाम वाङचुकको रिहाई पहिलो शर्त, दोस्रोमा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, तेस्रो चाहिँ राष्ट्रिय परीक्षामा यो धाँधली गरेर आत्महत्या गर्न बाध्य भएकालाई प्रति परिवार 1 करोड दिनुपर्छ भनेर उनीहरूको मुख माग हो सुरुमा। तर यो माग बढ्दै गएको छ। आजदेखि भारतको सदन सुरु भएको छ। सदनमा मोदी पनि गएका थिए। मोदीलाई सुरक्षित स्थानमा बाट बाहिर निकालेको छ र कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेलाई प्रहरी नियन्त्रणमा लिएको छ। प्रहरीले लाठीचार्ज गरिरहेको होइन, अश्रु ग्यास हानिरहेको छ, प्रदर्शनकारीहरू चिच्याइरहेका छन् र सोसल मिडियाबाट यसको व्यापक प्रचार गरिएको छ। सोसल मिडियामा प्रहरीले लाठी हानेको होइन, आफ्ना साथीभाइलाई घाइते देखाएर रगत बहेको देखाएर उनीहरू भन्दैछन् यसरी हामीलाई दमन गरिरहेको छ। हामीले धाँधली परीक्षामा हुने धाँधली, परीक्षामा हुने लिकहरूको रोकथाम गर्नुपर्छ र शिक्षा मन्त्रीले राजीनामा दिनुपर्छ भनेर हामीले प्रदर्शन गर्दा जनताका छोराछोरीहरूलाई यसरी रगत बगाइरहेछ, यसरी पिटिरहेछ, यसरी अश्रु ग्यास हालिरहेछ। तर नेताका छोराछोरी चाहिँ ठुल्ठुलो तपाईँको अमेरिकाको, बेलायतको, युरोपको ठुल्ठुलो विश्वविद्यालयमा उनीहरू आरामसँग पढेका छन्। उनीहरूले आफ्नो जीवन समृद्धि बनाएछन्। छोराछोरीहरूको आफ्नो सन्तानको नेताहरूले, मन्त्रीहरूले उनीहरूको सुरक्षित भविष्य तपाईँको रेखा कोरेका छन्। तर जनताका छोराछोरीहरूले परीक्षामा को धाँधली भयो भन्दा पनि यसरी पिटिरहेको छन् भनेर सोसल मिडियामा तपाईँको भिडियो बाहिर छ। लाखौँ लाख मान्छेले सोसल मिडियाबाट हेरिरहेको छ। र अहिले हामी अब फेरि आन्दोलनकारी भन्छन्, हामी चुप लाएर बस्दै बस्दैनौँ। अब चुप लाएर बस्ने होइन, हामीलाई केही गरी मारेर गाडियो भने पनि गाडेको ठाउँबाट हामी बीज बनेर उम्रन्छौँ, तर चुप लाएर बस्दैनौँ भनेर होइन। र उनीहरूले ब्यानरमा लेखेका छन्, सरकारले हामीलाई गाड्न चाहन्छ, गाड्यो सरकार हामीलाई गाड, तर हामी त्यही गाबाट हामी फेरि बिउ पलाएर निक्लिन्छौँ भनेर होइन उनीहरूले भन्दैछन्। अब हामी डर मान्दैनौँ, हार मान्दैनौँ, हौसला गुमाउँदैनौँ र कुनै पनि हिंसा हुन दिँदैनौँ, हिंसाको प्रतिरोध गर्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण रूपमा हामी आन्दोलन गर्छौँ भनिरहेछन्। र त्यहाँको मेट्रो स्टेसन बन्द छ। मेट्रो स्टेसनमा केही समय अगाडि आन्दोलनकारीहरू प्रवेश गरेका छन्। प्रहरीले रोक्दा रोक्दै पनि आन्दोलनकारीहरू प्रदर्शन गरिरहेछन्। यो तपाईँको श्रीलङ्काकोलाई बिर्साउने, बङ्गलादेशलाई बिर्साउने, नेपाललाई बिर्साउने गरी भारतमा अहिले आन्दोलन भएको छ। यो भारतको सुरुवाती आन्दोलनको रूप हो। उनीहरूको आरोप छ ठुलो मिडियालाई, गोदी मिडिया भन्दै गोदी मिडियाले आफ्नो आवाज नसुनेको, आफ्नो आन्दोलनको बारे प्रचार नगरेको र हजारौँ हजार सहभागिता हुँदा पनि 10-20 जना मात्र आए भनेर गलत सूचना सम्प्रेषण गरेको हुनाले हामी वैकल्पिक मिडिया प्रयोग गर्छौँ, हामी युट्युब प्रयोग गर्छौँ, हामी सोसल मिडिया प्रयोग गर्छौँ, हामी इन्स्टाग्राम प्रयोग गर्छौँ भनेर उनीहरूले विभिन्न वैकल्पिक मिडियाबाट आन्दोलनमा भएका दमनहरूको बारेमा र जनताका नेताका छोराछोरीहरू कुन विश्वविद्यालय पढ्छन्, कतिमा पढ्छन् र कसका छोराछोरी कहाँ छन्, यी सबै कुराहरूको बारेमा ब्यानर बनाएर पनि प्रदर्शन गरिरहेको अवस्था छ। र अब डरबाट बाहिर निस्किनु पर्यो भनेर युवालाई आह्वान गरिरहेका छन्। करोडौँ युवाको जीवनमाथि, उनीहरूको भविष्यमाथि यो सरकारले खेलवाड गर्यो, अब सरकारको राजीनामा पनि माग्नुपर्छ भनेर केहीले मोदीको नाम गरिरहेछन्। र भारतको यो आन्दोलनमा गोदी मिडिया होइन, जुन मोदीको मिडिया भनेर चिनिन्छ, उनीहरूले कसैले चिनको हात छ, कसैले पाकिस्तानको हात छ, कसैले के को हात छ, कसैले विभिन्न विदेशको हात छ भनेर जुन किसिमले गलत अफवाह फैलाएका छन्, त्यसमा उनीहरू असाध्यै आक्रोशित भएका छन् र जेन्जीहरू आक्रोशित भएर झन प्रदर्शन गरिरहेका छन्। अहिले तपाईँको हजारौँ हजार अहिले समाचार यो तयार पार्दा दिल्लीको सडकमा जन्तर मन्तरमा हजारौँ हजार प्रवेश गरेका छन् र बन्द गरेको मेट्रोको ढोका तोडेर उनीहरू मेट्रो स्टेसनमा प्रवेश गरेर आओ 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 भनेर बोलाइरहेका छन्। यो आन्दोलन भनेको भाद्र 23-24 गतेको आन्दोलनको अगाडि हैन, माइती घरमा भएको आन्दोलन र तिनकुनेमा भएको आन्दोलनलाई बिर्साउने खालको आन्दोलन छ र आजै त्यो हुँदैन। यसरी आन्दोलन बढ्दै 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 गएको अवस्था छ र मोदी तपाईँको मैले अघि भने संसदहरूले स्थगित गरेको छ, मोदी बाहिर गएका छन्, मन्त्री भारतको केन्द्रीय मन्त्रीले आन्दोलनकारीलाई वार्तामा बोलाइरहेको अवस्था छ। यस कारणले गर्दा अहिले नेपालको जस्तै भाद्र 23 गते र 24 गते जुन आन्दोलन भयो, आन्दोलनमा त्यत्रा तपाईँको दर्जनौँ विद्यार्थीहरूमाथि गोली चलाइयो, युवामाथि गोली चलाइयो र केपी शर्मा ओलीको सरकार हेलिकप्टर चढेर भाग्नु भोलिपल्ट बाध्य हुनु पर्यो। संसद भवन जल्यो, नेपाललाई अरबौँ खरबौँको क्षति मात्र भएन, होनहार तपाईँको झन्डै 6 दर्जन बच्चाहरूले अनाहक रूपमा ज्यान गुमाउनु पर्यो होइन। र यो जेनजी नेपालमा जसरी आन्दोलन भएको थियो, भारतमा पनि त्यही सिको गर्दै सोसल मिडियाबाट कक्रोच पार्टी भनेर सोसल मिडियामा, इन्स्टाग्राममा करोडौँले फलो गरेका छन्, फेसबुकमा फलो गरेका छन् होइन। अब त्यो आह्वानमा अहिले तपाईँको जन्तर मन्तरमा आह्वान आज उग्र रूप लिएको छ। अब यसले झन् उग्र रूप लिँदैछ, किनभने आज उग्र रूप लिनुको कारण चाहिँ आजै आजदेखि सदन सुरु भएको थियो। जबसम्म सडक सुनसान हुन्छ तबसम्म सदनले बिजनेस पाउँदैन भनेर त्यहाँ नारा पनि लागेको देखिन्थ्यो। र यो आन्दोलनले गर्दा अब भारतमा के हुने हो होइन, जस्तै बङ्गलादेशमा त पुरै सत्ता परिवर्तन भयो होइन, अब त्यहाँको राष्ट्रपति भागेर भारत आउनु पर्यो। नेपालमा तपाईँको जेनजी आन्दोलनपछि यो सरकार ढल्यो अनि प्रधानमन्त्री केपी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भाग्नु पर्यो र चुनावमा पनि जेनजीलाई सपोर्ट गरेको बालेन शाह नेपालको प्रधानमन्त्री हुनुभयो र बालेन शाहको नेतृत्वमा मन्त्रीमण्डल गठन भएर अहिले काम चलाइरहेको छ होइन। तर त्यसै गरी श्रीलङ्कामा पनि त्यहाँको सत्तासीन पार्टी भाग्नु पर्यो, त्यहाँको संसद भवनहरू लुटपाट मचियो होइन। नेपालमा पनि त्यो नेताहरूको घर जल्यो। अब यही नेपालको आन्दोलनकै रूप लिन्छ कि अथवा शान्तिपूर्ण रूप लिन्छ, तर प्रहरीहरूले जति लाठीचार्ज गर्दा पनि, जति डन्डा हान्दा पनि, जति अश्रु ग्यास हान्दा पनि उनीहरू हामी प्रहरीलाई हात उठाउँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, शान्तिपूर्णबाट आन्दोलन छैन, सरकार झुक्नुपर्छ र हाम्रो माग पुरा हुनुपर्छ भनेर त्यहाँका जेनजीहरूले, त्यहाँका विद्यार्थीहरूले, त्यहाँका युवाहरूले प्रदर्शन गरिरहेका छन् र यो नेपाल बिर्साउने आन्दोलन भइरहेको अवस्था छ। यो आन्दोलनको बारेमा म फेरि पनि तपाईँलाई अपडेट लिएर आउनेछु। यो भिडियो कस्तो लाग्यो, के लाग्यो होइन। नेको इन्सुरेन्सले एउटा अनि student international health plus benefit भनेर इन्सुरेन्स एउटा पोलिसी ल्याएको छ। त्यो पोलिसीको बारेमा विदेशमा गइसकेका विद्यार्थी अथवा जान लाग्ने विद्यार्थीको लागि टार्गेट गरेको, जसमा ट्युसन फी $50,000सम्म कभर हुन्छ, त्यसपछि लिभिङ कस्टमा $2,500सम्म, हस्पिटलको बिलमा $25,000सम्म, एक्सिडेन्टमा तपाईँको $50,000सम्म, लोनमा $1,50,000सम्म र ट्राभलमा 2,000सम्म तपाईँको कभर हुन्छ। एकदम राम्रो पोलिसी छ। त्यो पोलिसीको बारेमा निको इन्सुरेन्स अरू पनि पोलिसीको बारेमा बुझ्नु होला होइन। घरको इन्सुरेन्स छ, गाडीको इन्सुरेन्स छ होइन, अनि तपाईँको ट्राभलको इन्सुरेन्स छ, विभिन्न किसिमको इन्सुरेन्स छ, हेल्थ इन्सुरेन्स छ। यी सबै इन्सुरेन्सको बारेमा बुझ्न निको इन्सुरेन्स केन्द्रीय कार्यालय ज्ञानेश्वर र यसका शाखा कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ। यो भिडियो के लाग्यो, कसो लाग्यो, कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्न नबिर्सिनु होला। अहिले बिदा हुन्छ, हस्त।